जटाटवी गलज्जला प्रवाह पावितस्थले गले बलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका। डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयम् चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बितां भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिव।
यो आरती पहिला बनारसमै हुन्थ्यो, यस्तो अन्त कहीँ पनि हुँदैन थियो। र स्टार्टिङ पनि यो बनारसबाट नै भयो होइन। र जो हाम्रो यहाँ नेपालीहरू म्याक्सिमम् बनारसमै आरती गर्नुहुन्छ कि, स्टार्टिङ पनि नेपालीहरूले गरेको त्यहाँ पनि। अनि त्यहाँ आरती गर्ने जो हुनुहुन्थ्यो उहाँहरू अब जस्तो बियु बनारस युनिभर्सिटी पढ्नको लागि जानुभएको थियो। हाम्रो यहाँको अब जो हामीभन्दा सिनियरहरू हुनुहुन्छ उहाँहरू।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तते प्रमोदमान मानस कृपा कटाक्ष धोरणे निरोध दुर्धरापदे वचे दिगम्बरे मनो विनोदमेतु वस्तुनि।
हाम्रो देशमा गएर नि केही गरौँ न भन्ने भयो। अनि त्यो भएपछि उहाँहरू यहाँ आउनुभयो। यहाँ आएर आरती 64 साल साउन 21 गते यसको सुरुवात भयो।
जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुख मदन्द सिन्दुर स्फुरत्व गोत्तरीय मेदुर मनोविनोदमद्भुतं बिभर्त भूत भर्तरे।
त्यही नै हो सुरुवाती चाहिँ जो अहिले तपाईँको नारायण रमेश पोखरेल भन्ने हुनुहुन्छ, ललित कलामा हुनुहुन्छ उहाँ। अनि बाँसुरी वादक हुनुहुन्छ, उहाँ पनि ललित कलामै हुनुहुन्छ। दुर्गाप्रसाद खतिवडा महासचिव हुनुहुन्छ। अनि धेरै हुनुहुन्छ उहाँहरू चाहिँ कोही विदेशतिर कोही के भइसक्नु यताउति लागिसक्नुभयो। अध्यक्ष चाहिँ स्थापनाकालदेखि नै जनार्दन शर्मा अधिकारी हुनुहुन्छ।
निबद्ध जाट जोटक शिरे शिराय जायतं चकोर बन्धु शेखर।
यसको यो स्टार्टिङ चाहिँ अब स्टार्टिङ उहाँ गरेको भएर यहाँ केही गरौँ न भन्ने उद्देश्यले हो। र फर्स्टमा चाहिँ कस्तो थियो भने अब बागमती नै सेलेक्ट गर्नु र यो पशुपतिनाथ नै सेलेक्ट गर्नु चाहिँ उद्देश्य कस्तो हो भने अब यहाँ जस्तो अन्त यसको चार्मिङ पनि हुँदैन होइन, छैन पनि। र फर्स्टमा बागमती धेरै नै फोहोर थियो। अनि यसको लागि अब बागमतीलाई पुज्ने सबैले अब छिछि मात्रै भन्ने पुज्ने चाहिँ केही उपाय त हुनसक्छ नि भन्ने भएर जस्तो हामी फर्स्टमा गएर बागमतीमा गएर सङ्कल्प गर्छौँ, त्यतिखेर अब बागमतीको जल होइन सेचन गर्छौँ सबैजनालाई। त्यही नै एउटा उद्देश्य चाहिँ फर्स्टमा चाहिँ बागमती सफा पारौँ भन्ने नै थियो।
कराल भाल पट्टिकाध गद्ध गद्ध गज्ज्वल धनञ्जय हुते कृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनि त्रिलोचने रतिर्मम।
अनि सहित अब अध्यात्मको सबैजनामा विकास होस् भन्ने थियो। लगभग लगभग अहिले जुन उद्देश्यले आरती स्टार्ट भएको थियो त्यो उद्देश्य पुरा भइ नै रहेछ होइन। अब बेलुकी पख तपाईँको दिनभरि हामी काम गर्छौँ, अनि बेलुकी थाकेर आउनुभएको हुन्छ कति होइन।
एकछिन आरती हेर्न जाउँ न, बेलुकीको समय होइन, रमाइलो नै हुन्छ।
निर्झरी तनोपकृत सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। बाबाको जय हो। प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभा वलंबि कंठ कंदली रुचि प्रबद्ध कंदरम मरच्छिदं पुरच्छिदं अवच्छिदं मखच्छिदं अजच्छिदन्धकच्छिदं तमन्तकच्छिदं भजे। सर्व सर्व मंगला कला कदम्ब मंजरे रस प्रवाह माधुर्य प्रजिम्भणा मधोव्रतम मरन्तकं पुरन्तकं भवन्तकं मखन्तकं अजन्तकान्धकन्तकं तमन्तकान्तकं भजे।
शिवताण्डव, सरस्वती स्तोत्रम अनि तपाईँको सहस्र आरती भयो होइन, जुन बिहानी भर्खर रेडियो नेपालमा स्टार्टिङमा बज्छ त्यो भयो। अनि रुद्राष्टकम, त्यही पुष्पाञ्जली।
जयत्वत भ्रविभ्रम भ्रमद्भुजङ्गमस्वस दिनिर्गमत्क्रमस्फुरत्करालभालहव्यव मिद्दिमिद्दिमिध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। अन्तमा जोरदार ताली, यहाँहरूको तालीले पुरा काठमाडौँ गुन्जिनुपर्छ। विचित्र तल्पयोर्भुजङ्ग मक्त्रिकस्रजोर्गरिष्ठ रत्नलुष्ठयो सुहृद् विपक्ष पक्षयो प्रणौरविन्द चक्षुषौ प्रजामही महेन्द्रयो समप्रवृत्ति कदा सदाशिवं भजम्यहम्।
आरती लगभग 35 देखि 45 मिनटमा सकिन्छ।
निर्झरे निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मते सदा शिरस्तमञ्जलिं वहन् लोल लोल लोचनो ललाम बाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवम्यहम्। इमं हि नित्यमेव मुक्तमोत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमाशयाति नान्यथा गतिं विमोहनं हि देहिनं शङ्करस्य चिन्तनं विमोहनं हि देहिनं शङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतं यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्ता
नै अब यहाँ कसो हुन्छ भने मन्त्र उतैबाट भनिरहेको हुन्छ, यहाँ त्यही मन्त्रको हामी लयमा त्यसैको स्टेपमा हामी घुमिरहेका हुन्छौँ। कति मन्त्रमा कहाँ घुम्ने भन्ने कुरो त्यो गायन र पण्डितको दुईटाको कोअर्डिनेसन भइरहेको हुन्छ।
लक्ष्मीं सदैव सुमुखे प्रददाति शम्भो।
कला नै हो त्यो, तिनजनाको पनि एउटै भइरहेको हुन्छ होइन, त्यो पनि अब तिनजनाको बिग्रिन्छ,
लक्ष्मीं सदैव।
सबैको आई कन्ट्याक्ट भइरहेको हुन्छ कि हाम्रो।